बालेन शाहको प्रभाव, रास्वपा १ नम्बर पार्टी बन्दै देशभर युवाको लहर र विशाल जनमत रास्वपातिर केन्द्रित हुने स्पष्ट संकेत।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, संगठन र लोकप्रियता दुवै भएको रास्वपाले प्रधानमन्त्री जस्तो शीर्ष पद नै पार्टी बाहिरका बालेनलाई सुम्पियो। यो सामान्य र सजिलो निर्णय होइन। रास्वपाकै नेता र कार्यकर्ता नै बालेनका आलोचक थिए। बालेन पनि रास्वपाप्रति खास सकारात्मक थिएनन्। यस्तोमा पार्टी बाहिरको नेतृत्वमा चुनावमा जानु आफैमा ठूलो रिस्क थियो। तर यो राजनैतिक मुभ सफल देखियो। दुई पक्षबीचको समायोजन सोचेभन्दा छिटो भयो र दुवैको लोकप्रियता जोडिएन मात्रै, इनर्जी थपियो र त्यसको ग्राफ उल्लेख्य रूपले बढ्यो। सोच्नुहोस् त, यदि ओभर कन्फिडेन्स देखाएको र रास्वपा एक्लै चुनावमा गएको भए उसको प्रतिस्पर्धा सायद बालेन र कुलमानको दलसँग हुन्थ्यो। सहकारीदेखि जेनजी आन्दोलन र त्यसका क्षतिबारे नमिठा टीका टिप्पणी र आरोप प्रत्यारोप सुरु हुन्थे, जुन सुरु नै भइसकेको पनि थियो। त्यसको ठूलो क्षति दुवैलाई हुन्थ्यो। मधेसमा रास्वपाको भोट उल्लेख्य रूपले कम हुन्थ्यो। सहरी एरिया बाहेक अन्त बालेन कमजोर देखिन्थे र त्यसको सोझो फाइदा पुराना दललाई पुग्थ्यो। यस्तोमा चुनाव हुन्थ्यो नै भन्न पनि गाह्रो थियो। बालेनले टिमको लिस्ट बुझाउँदासम्म पनि धेरै कार्यकर्तामा खुसी र उत्साह थिएन। आज बालेनकै कारण मधेसको ठूलो जनमत रास्वपातिर जाने देखिन्छ। देशभर युवाहरूको अद्भुत लहर र आकर्षण रास्वपातिर बढेको छ। मधेसका क्षेत्रीय दलको खेल खतम हुने र हिजो 3मा भोट हाल्दै आएका धेरैले यसपालि घन्टी बजाउने स्थिति बनेको छ। हिजो सेलाएकाहरू पनि आज उठेका छन्। रास्वपा आज पहिलो नम्बरको पार्टी बन्ने अनुमान धेरैको छ। मन नपर्नेले त जे भने पनि भयो, तर रवि लामिछानेले छोटो समयमा ठूलो त्याग, बुद्धिमानी र रणनैतिक कौशल देखाएकै हुन्। अझ छोटो समयमै यति ठूलो परिवर्तनलाई व्यवस्थापन गर्न कम चुनौतीपूर्ण थिएन। यो मुभलाई 5मा 5 अङ्क दिन सकिन्छ। यसो सोच्नुहोस् त, महाधिवेशन नगरी देउबाकै नेतृत्वमा काङ्ग्रेस चुनावमा गएको भए के हुन्थ्यो? कसले टिकट पाउँथे? के भनेर भोट माग्थ्यो काङ्ग्रेसले? उम्मेद्वार बाहेक अरूलाई घर घरमा पुगेर मत माग्ने साहस र जागर कसरी आउँथ्यो? देउबालाई फेरि प्रधानमन्त्री बनाउने भन्दा यो युगको कुन नयाँ मतदाताले मत हाल्थ्यो? देउबा, आर्जु या शेखर कोइराला नै कहाँ कुन सभामा पुगेर मत बढाउन सक्थे? विश्व र गगन दुवै चुनाव लड्न इच्छुक थिएनन्। यथास्थितिमा काङ्ग्रेस कार्यकर्ताहरूबीच पहिरो नै जाने स्थिति थियो। त्यसै पनि डेमोक्रेटिक मत नै हो हेरफेर हुने। हरेक आमसभा र कोणसभामा काङ्ग्रेस छोडेर रास्वपा प्रवेश गर्नेको ठूलो हुल हुने पक्का थियो। एमाले रक्षात्मक भएर यसपालि अलि शान्त, अलि सुस्त र अलि मौन भए पनि र देशव्यापी अभियान चलाउन सक्ने नेतृत्व नदेखिए पनि सोचे जति कमजोर पनि छैन। उसका सङ्गठित र लोयल भोटर छन्। काङ्ग्रेस तेस्रो बन्न सक्ने स्थिति थियो। सिङ्गो राजनैतिक जीवनको बाजी थापेर गगन थापा र विश्वप्रकाशहरूले लास्ट मिनेटमै सही एउटा दर्शनीय विद्रोह गरे। संयोगवश त्यो सफल पनि भयो। असफल हुँदा थापाहरूको राजनैतिक भविष्य सकिने रिस्क थियो भने सफल हुँदा पनि पार्टीबीच फ्याक्सन आउने र चुनावमा बढारिने डर थियो। बालेनका रूपमा रास्वपाले मास्टर स्ट्रोक खेलेपछि मधेसलाई जोड्ने र पार्टीलाई जीवित राख्ने कडी पातलो थियो। नेतृत्वको विद्रोह मात्रै भएन, गगनले आफै मधेस झरेर एउटा बलियो मुभ गरे। स्वतन्त्र उठेरै पनि काङ्ग्रेस उम्मेद्वारलाई हराएका अमरेश कुमारसँग लड्नु आफैमा ठूलो रिस्क थियो। त्यसमाथि अहिलेको घन्टी लहर र बालेनको नाम, ब्याक टु ब्याक दुईवटा रिस्क क्यालकुलेटेड नै भए पनि सामान्य होइन। आज मधेसमा काङ्ग्रेस जिउँदो बनेर उदायो। हिजो अन्यत्र लागेका नेता र कार्यकर्ताको ठूलो हुल काङ्ग्रेसमा फर्कियो। यस्तो विपरीत माहौलमा समेत देशभर रास्वपा छोडेर नेता र कार्यकर्ता काङ्ग्रेस प्रवेश गरेका खबर सुनिँदैछ। विद्रोह नभएको भए यो खबर उल्टो हुन्थ्यो। यद्यपि मास बेस्ड भएकाले केही नेताहरू फर्केर रास्वपालाई ठूलो क्षति त नहोला, तर काङ्ग्रेसभित्रको ठूलो जनमत चुहिनबाट रोकिएको छ। पार्टीको मत त छँदैछ, पार्टी बाहिर पनि उनको रेटिङ र विश्वास बढेको देखिन्छ। अन्य पार्टीले समेत आफू नजित्ने ठाउँमा काङ्ग्रेसलाई भोट हाल्ने सम्भावनासम्म पार्टीलाई ल्याउनु उनको सफलता हो। तेस्रो बन्न सक्ने दल आज पहिलो ठाउँका लागि स्पर्धा गर्दैछ। गगन थापाको यो विद्रोह र मुभ टेक्निकल भन्दा पनि स्ट्रेटेजिक देखिन्छ र परिणाम दिने खालको छ। मन नपर्नेले जे पनि भयो, तर यो मुभका लागि भने 5मा 5 नै नम्बर दिन सकिन्छ। राजनीतिमा आज प्रतिस्पर्धा भोलि सहकार्य पनि हुन सक्छ। नभए पनि एउटा सत्तामा र अर्को सबल प्रतिपक्ष बनेर लोकतन्त्रलाई बलियो बनाउन सक्छन्। परिणाम जे आउला, तर क्षेत्रीय, जातीय र सङ्कुचित मुद्दामा लड्ने थुप्रै साना पार्टीको दोकान यी दुई मुभले बन्द गर्ने आशा गर्न सकिन्छ। नेपाली राजनीति र सत्ता ओगटेर बसेको एउटा बुढो र अकर्मण्य पुस्ता त बढराइ नै सक्यो। यी दुई मुभलाई अलि फरक र तटस्थ कोणबाट हेर्दा तपाई के देख्नुहुन्छ? अन्त्यतिर पुग्दा एउटा कुरा स्पष्ट देखिन्छ, यी सबै राजनीतिक मुभहरू केवल व्यक्तिको जित वा हारका कथा होइनन्, प्रणाली परिवर्तनको दाबी र जनअपेक्षाका परीक्षण पनि हुन्। आजको मतदाता पहिलेको जस्तो चुपचाप प्रतीक्षा गर्ने अवस्थामा छैन। ऊ हेर्छ, तुलना गर्छ, विश्लेषण गर्छ र अन्तिम निर्णय लिन्छ। त्यसैले अबको राजनीति नाराभन्दा परिणाममा टिक्नुपर्नेछ। रास्वपा बालेन समीकरणलाई हेर्दा यो केवल चुनावी तालमेल होइन, नयाँ राजनीतिक मनोविज्ञानको सङ्केत पनि हो। मत विभाजन रोक्ने, युवा मतदाता केन्द्रित गर्ने र वैकल्पिक शक्तिलाई एकत्रित गर्ने प्रयास स्पष्ट देखिन्छ। तर दीर्घकालीन रूपमा यो समीकरण टिकाउ बन्ने कि नबन्ने भन्ने कुरा नेतृत्वको परिपक्वता, नीति कार्यक्रमको स्पष्टता र सरकार सञ्चालन क्षमताले निर्धारण गर्नेछ। यदि प्रदर्शन अपेक्षा अनुसार भएन भने लोकप्रियताको ग्राफ जति छिटो उक्लिएको छ त्यति नै छिटो ओह्रालो लाग्न पनि सक्छ। जनताको भरोसा जित्न गाह्रो हुन्छ, गुमाउन सजिलो। त्यस्तै काङ्ग्रेसभित्र देखिएको विद्रोह र पुस्तान्तरणको प्रयासले पार्टीमा नयाँ ऊर्जा भरेको देखिए पनि यो केवल सुरुवात मात्र हो। संरचनागत सुधार, आन्तरिक लोकतन्त्र र स्पष्ट वैचारिक दिशा बिना परिवर्तन सतही बन्न सक्छ। नेतृत्व फेरिन मात्र पर्याप्त हुँदैन, कार्यशैली र सोच फेरिनु आवश्यक हुन्छ। यदि त्यो सम्भव भयो भने काङ्ग्रेसले आफूलाई पुनः प्रतिस्पर्धी शक्तिका रूपमा स्थापित गर्न सक्छ, नभए असन्तोष फेरि सतहमा आउनेछ। यी दुई चालहरूको साझा पक्ष भनेको उच्च जोखिम लिन सक्ने साहस हो। दुवैले स्टेटसको तोड्ने प्रयास गरेका छन्। राजनीति स्थिर पोखरी जस्तो होइन, बगिरहने नदी जस्तो हो। कहिले सहकार्य, कहिले प्रतिस्पर्धा, यही लोकतन्त्रको स्वाभाविक लय हो। आजका प्रतिस्पर्धी भोलि सहयात्री पनि बन्न सक्छन्। महत्त्वपूर्ण कुरा भनेको लोकतान्त्रिक मूल्य, पारदर्शिता र जवाफदेहितालाई बलियो बनाउनु हो। सबैभन्दा सकारात्मक पक्ष के देखिन्छ भने अब क्षेत्रीय, जातीय वा सानो घेराभित्र सीमित मुद्दाहरूले मात्र चुनाव जित्ने समय कमजोर हुँदै गएको छ। व्यापक राष्ट्रिय एजेन्डा, सुशासन, विकास र युवाको भविष्य केन्द्रमा आउँदैछन्। यो परिवर्तन स्थायी हुन सके नेपाली राजनीति परिपक्व दिशातर्फ उन्मुख हुनेछ। अन्ततः कुनै पनि मुभलाई पूर्ण सफलता वा असफलताको लेभल अहिले नै लगाउन हतार हुन्छ। चुनाव परिणाम एउटा अध्याय मात्र हो, सम्पूर्ण कथा होइन। वास्तविक परीक्षा परिणामपछि सुरु हुन्छ। सरकार चलाउने क्षमता, प्रतिपक्षको जिम्मेवारी र जनताको अपेक्षा सम्बोधन गर्ने इमान्दारीमा। यसकारण निष्कर्षमा भन्नुपर्दा यी दुवै चालहरू नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण मोडका रूपमा दर्ज हुन सक्छन्, तर अन्तिम निर्णय समयले दिनेछ, भावना होइन, परिणामले दिनेछ। अन्त्यतिर पुग्दा एउटा कुरा स्पष्ट देखिन्छ, यी सबै राजनीतिक मुभहरू केवल व्यक्तिको जित वा हारका कथा होइनन्, प्रणाली परिवर्तनको दाबी र जनअपेक्षाका परीक्षण पनि हुन्। आजको मतदाता पहिलेको जस्तो चुपचाप प्रतीक्षा गर्ने अवस्थामा छैन। ऊ हेर्छ, तुलना गर्छ, विश्लेषण गर्छ र अन्तिम निर्णय लिन्छ। त्यसैले अबको राजनीति नाराभन्दा परिणाममा टिक्नुपर्नेछ। रास्वपा बालेन समीकरणलाई हेर्दा यो केवल चुनावी तालमेल होइन, नयाँ राजनीतिक मनोविज्ञानको सङ्केत पनि हो। मत विभाजन रोक्ने, युवा मतदाता केन्द्रित गर्ने र वैकल्पिक शक्तिलाई एकत्रित गर्ने प्रयास स्पष्ट देखिन्छ। तर दीर्घकालीन रूपमा यो समीकरण टिकाउ बन्ने कि नबन्ने भन्ने कुरा नेतृत्वको परिपक्वता, नीति कार्यक्रमको स्पष्टता र सरकार सञ्चालन क्षमताले निर्धारण गर्नेछ। यो समाचार नारायण गाउँलेको फेसबुक पेजबाट साभार गरिएको छ।